म चाहिँ अहिले पाँच पोखरी एरियामा आइपुगिसकेको छु। अस्ति हामीले यताउति पनि यो भिडियो खेलेको थियौँ, यो लाली गुराँसहरूको, यो पिङ्क कलर, यो थुप्रो खालको गुराँसहरूको। आज चाहिँ 1 गते वैशाख 1 गते एकदम बाटो चकाचक छ। म तलदेखि आइपुगेर म हेर्छु है, म आफैले हेरेको म पुरै सेतै भएको छु है, धुलो त्यति साह्रो छ, बाटो यति जाम छ है। तर पहिलेको तुलनामा चाहिँ अलिक कम्ती नै लाग्यो।
नववर्ष 2081 सालको नयाँ वर्षको शुभ बिहानीसँगै म चाहिँ तपाईँहरूमा सानो एउटा भिडियो लिएर आएको छु। सबैलाई नयाँ वर्षको शुभकामना। मैले चाहिँ लगभग भनौँ न यो च्यानलमा भ्लगको भिडियो हालेको ठ्याक्कै एक वर्ष भएछ आज है। गत वर्ष 1 गते वैशाख 1 गतेदेखि नै मैले भ्लगको भिडियोहरू लगाउन थालिरहेको थिएँ। आज चाहिँ नयाँ वर्ष भएर होला आन्तरिक तथा बाह्य पर्यटकहरू धेरै मात्रामा घुम्न आइराख्नु भएको छ। बिहानैदेखि यो बाटो एकदम व्यस्त छ, किनकि यहाँदेखि उति हामी तेह्रथुमको र सङ्खुवासभाको सङ्गम स्थल तिनजुरेमा हाम्रो लाली गुराँसको राजधानी भनेर पनि चिनिन्छ। धेरै मान्छेहरू चाहिँ प्राय गरी यहाँ फुलेको लाली गुराँसहरू हेर्नुको लागि नै आउनुहुन्छ। त्यस कारणले आज म पनि यसो तपाईँहरूलाई सानो आज एक नयाँ वर्षको दिन कतिको के कस्तो छ भनेर म एउटा सानो भिडियो बनाउनुको लागि अहिले म सिद्धुवा बजारदेखि निस्किँदैछु। अब यहाँदेखि म बाटोमा जाँदा जाँदै तपाईँहरूलाई हेरौँ कतिको मान्छेहरू व्यस्त छ, कतिको कहाँदेखि कहाँ कहाँसम्म कतिको भिडभाड छ भनेर म यसो सानो भिडियो लिएर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू।
आज चाहिँ नयाँ वर्षको पहिलो दिन, वैशाखको 1 गते 2081 साल। म चाहिँ अलिकति ढिलो, साथीहरूले अघिदेखि पर्खाउनु भयो, उहाँहरू चाहिँ माथि नै बसिराख्नु भएको कारणले म चाहिँ एक्लै भए पनि एउटा सानो भिडियो बनाउँ भनेर म निस्किँदैछु। माथि म तिनजुरे पाँच पोखरीसम्म जाने कोसिस गर्छु। एकदम बाटो एकदम यति प्याकम प्याक छ बिहानदेखि है, यहाँ भनेर नै साध्य छैन। अझै पनि जाने उकालो जाने धेरै हुनुहुन्छ। म चाहिँ अरू फर्किने बेला म चाहिँ उकालो जाउँ भनेर म अलिकति बिस्तारै आएको थिएँ, र पनि भिड छ। सकभर प्रायः सबैजना फर्किनु थालिसक्नु भएको छ। म चाहिँ बिस्तारै भर्खर उकालो लाग्दैछु। आज चाहिँ अलिक केयरलै हिँड्नुपर्छ, एकदम बाटो चाहिँ भिड छ। हेरौँ माथि तिनजुरेमा कतिको भिड छ। माथिसम्म म भिडियो खिचेर जान्छु जानु चाहिँ। आज फेरि वैशाखको 1 गते न्यु इयरको दिन, ठ्याक्कै फेरि शनिबार पनि परिरहेको छ। त्यसैले गर्दा तलबाट घुम्न आउने मान्छे चाहिँ एकदम बिहानदेखि यो बाटोमा प्याकम प्याकै छ।
त्यसलाई ट्राफिकले भेटाउनु चाहिँ गाह्रो छ, ती तिनजना बोकेर हिँड्दै हुन्छ अगाडि। एकदम बाटो चाहिँ आज एकदम व्यस्त, यति बबाल व्यस्त छ है। म चाहिँ चित्रे बजार आइपुगेँ। बाटो एकदम व्यस्त छ, माथि त एकदम भिड नै होला, जामै छ पक्कै पनि। यहाँ त चेकिङ गर्ने पुलिसलाई पनि एकदम गाह्रो छ होला। अब यहाँको बाटो ल, म चाहिँ तिनजुरे आरआर गार्डनको आसपास आइपुगेँ। अब हालत यस्तो हुन्छ है, माथि पुग्नुलाई निकै नै टाइम लाग्छ। बाहिर फर्किन थालिसकेँ, म भर्खर आउँदैछु। बा अब हामीले उकालो जानु गाह्रो हुन्छ क्या, माथिबाट तलतिर आउने ननस्टप आउनु थाल्छन् है। बा अझै पोहोरभन्दा चाहिँ धेरै सहज भयो, किनकि पोहोर चाहिँ यहाँ यस्तो थियो है, बाटो कच्ची बाटो थियो, त्यसले गर्दा पनि यहाँ आउनु एकदम हिँड्नुलाई गाह्रो थियो, जाम धेरै थियो। यो चाहिँ अलिकति बाटो सहज बनाइदिएपछि अलिकति सहज चाहिँ छ होइन। अब यहाँदेखि अलिकति माथिदेखि चाहिँ बाटो यति अप्ठ्यारो छ है भनेर साध्यै हुँदैन। स्कुटीको चाकमा झन्डै अलिकति खुला खुला हुँदाखेरि भागिहाल्ने हो, कटङ टङ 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 पारेर। अब हो क्या धुलो खाने धुलो उडाउने सबै हुने भनेको अब हो है। अब हामी कुद्ने हो नि त फेरि है। अब अरूलाई बिस्तारै पछाडि छोड्ने हो, हामी गोटुङटुङ कुद्ने हो, तर कुद्नुलाई चाहिँ बाटो छैन, यस्तो छ है बाटो।
डियो साथीहरू त पुरा तुफान दिन्छन् त हौ। ए पोहोर यताउति है जाम परेर यस्तो म जिन्दगीमा बिर्सिदिनँ है त्यो। ए कुदाउने हो है, हाम्रो यस्तै बाटोमा कुदाउने गाडी हो, त्यही भएर हामी त बटक है।